कसैले गोपाल, कसैले माधव, कसैले गोविन्द, जे भने पनि भगवान बडो प्रेमले सुन्नुहुन्छ। भगवान विलम्ब नगरी म थोरै कथालाई जोड्छु। भागवत सत्सङ्ग भइरहेको थियो हाम्रो। हामीले हिजो कृष्ण जन्मसम्मको कथालाई श्रवण गऱ्यौँ। अब त्योभन्दा अगाडिका कथा थोरै थोरै जोड्दै जोड्दै म हजुरलाई लिएर जान्छु। भगवानको दिव्य आगमन भइसके पश्चात भगवान गोकुल पुग्नुहुन्छ। गोकुलमा जन्मिएकी सानी बालिकालाई लिएर नन्द बाबा आउनुहुन्छ। नन्द बाबाको घरमा जन्मिएकी सानी बालिकालाई लिएर वसुदेवजी आउनुहुन्छ। ती बालिकाले जानकारी गराउँछिन् कंसलाई कि तँलाई मार्नेवाला गोकुलमा छ। तब बहिनी पूतना, जसको स्वभाव के छ, कंसेन प्रहिता घोरा पूतना बालघातिनी, आफ्ना पुत्र नभएर अर्काका पुत्रलाई पनि देख्नै नसक्ने पूतना पि नयति सह पूतना, यस्तै दुष्ट पूतनाले भन्न लागिन्, म स्तनमा विष लिएर जान्छु र मारेर आउँछु सबै बालबच्चालाई स्तनपान गराएर भनेर गइन्। भगवान समक्ष पुगिन्। भगवानले नेत्रबन्द गरेर स्तनपान गर्नुभयो, विष पान गर्नुभयो अनि प्राण पनि पान गर्नुभयो। भगवान मात्र 6 दिनको हुनुहुन्थ्यो। तब पूतनाको भगवानले उद्धार गरिदिनुहुन्छ। बोल्नुहोस् पूतना मर्दन भगवानको। त भगवानले पूतनाको अन्त्य गरेको सुनेपछि यता देवकी वसुदेवलाई कारागारबाट बाहिर त निकाल्यो कंसले, तर नजरबन्दमा राख्यो। कहाँ जान्छन्, के खान्छन्, कसरी बस्छन्। तब यता फेरि शकटासुर नामको दैत्यलाई पठाएछन्। शकटासुरलाई पनि भगवानले अन्त्य गरिदिनु भयो। फेरि तृणावर्त नामको दैत्यलाई पठाए, उसलाई पनि भगवानले गलामा अठ्याएर अन्त्य गरिदिनु भयो। भगवान 1 वर्षको हुनुभयो। तब भगवानको नाम राख्न गर्ग गुरु जानुहुन्छ, तर बहाना बनाउनु भयो, म रोहिणीको पुत्रको नाम राख्न आएको भनेर बहाना बनाउनुहुन्छ र आज दुवैको नाम राख्नुहुन्छ। अयम हि रोहिणी पुत्रो रम्यंसु हृदय गुणे। खुब प्रेमसँग भन्नुभयो कि म रोहिणीको पुत्रको नाम भद्र बलराम सङ्कर्षण भनेर राख्दछु भनेर बलरामजीको नाम राख्नुभयो र यशोदा तिम्रो पुत्रको पनि नाम राख्छु भनेर कृष्ण नाम राख्नुभयो। कर्षयति इति कृष्ण। कालो कालो तर आफूतिर आकर्षित गर्नेवाला हुनुहुन्छ अरे भगवान। कालो हुँदा त यति धेरै पछि लागेछन्, गोरो भएको भए के हुन्थ्यो होला है। सब कृष्ण प्रेमी हुनुहुन्छ यहाँ बस्नु भएको, सब भगवानको प्रेमी त हो नि। यहाँ भगवान आफूतिर खिच्नेवाला हुनुहुन्छ अरे, आकर्षित गर्नेवाला। अनि कालो कस्तो रङ्गको कालो सुन्नु है, सूर्य अस्त हुने बेलामा, चन्द्र उदय हुने बेलामा, साँझमा आकाश कुन रङ्गको कालो हुन्छ? निलो रङ्गको कालो। निलो निलो जुन प्रकारको कालो रङ्ग हुन्छ नि, त्यो रङ्गको हुनुहुन्थ्यो अरे भगवान। त्यही भएर भगवानलाई कृष्ण नामले पुकार गरियो। काले भन्नुहुन्छ कसैले, कसैले कन्हैया भन्नुहुन्छ, कसैले प्यारे भन्नुहुन्छ, कसैले गोपाल, कसैले माधव, कसैले गोविन्द, जे भने पनि भगवान बडो प्रेमले सुन्नुहुन्छ। भगवानको कहाँ यति मात्रै नाम छ र, रणछोड, युद्धको मैदानमा छोडेर भाग्ने रणछोड, त्यति मात्रै हो त माखन चोर। भगवानको नामको पछाडि चोर पनि आउँछ। ल हेर्नु, माखन मात्रै चोर्ने नि, चित्त चोर्ने पनि हो। चित्त चोर प्रभु यति छिटो चोर्नुहुन्छ नि, चोरेपछि फिर्ता दिने चलन छैन फेरि भगवानको। चोरेपछि सक्यो, आफ्नो बनाइहाल्ने। त यहाँ आज भगवानले भगवानको नाम राख्यो कृष्ण। त भगवानले अब माखन चोरी लीला गर्नुहुन्छ, सब गोपीहरूको इच्छा पुरा गर्नुहुन्छ, घर घरमा गएर माखन चोरी गर्नुहुन्छ। भगवानको घरमा 9 लाख धेनु थियो रे। 9 लाख धेनु भनेको कतिवटा गाई रहेछ? 9 लाख धेनु भनेको गाई है। 9 लाख गाई भएकोलाई चोर्न जानु पर्थ्यो त, घरमै थियो त। तर गोपीको इच्छा थियो कि कृष्ण हाम्रो घरमा माखन खान आयो हुन्थ्यो। गोपीको मनको भाव बुझेर भगवान घर घर जानुभयो र सबको घरमा गएर माखन।
र यता वसुदेव देवकी एक एक दिन गन्दै बस्नुहुन्छ कि अब हाम्रो कृष्ण यत्रो भयो, अब हाम्रो कृष्ण यो गर्दै होला, खुब सम्झेर बस्नु भएको छ। यता भगवानले एक दिन आमाको स्तनपान गर्दै हुनुहुन्थ्यो यशोदा माताको। त्यही समयमा यशोदा माताले त्यहाँ कृष्णलाई राखेर दुध आगोमा बसाउन जानुभयो। भगवानले माखन लिनुभएछ र भयभरको मटका लगेर आँगनमा फोड्नु भएछ। आँगनमा फोडेर भगवानले के गर्नुभयो त, ओखलमा बसेर माखन खान लाग्नुभयो। ओखलमा बसेर माखन खान लागेपछि ओहो यो के को आवाज आयो भने दौडी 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 मैया आएर हेर्नुहुन्छ त, मैया आउँदा त ओहो आँगन त क्षीर सागर भएछ, आज त म यसलाई छोड्दिनँ भनेर हातमा एउटा लौरो बोक्नुभयो, लट्ठी, ल आज तँलाई पक भनेर पछि पछि लाग्नु। भगवान पनि अघि अघि दौडिनुभयो, मैया पछि पछि, भगवान अघि अघि, पुरा वृन्दावन घुमाउनु भयो, भगवान पकडमा आउनु भएन। तब भगवानलाई दया लागेछ, ओहो हेर बुढी भएकी आमालाई मैले कति दौडाएँ, ठिकै छ अब जानु पर्यो नजिक भनेको हातमा यत्रो लौरो छ, अब कसरी जाने? अब मैयाले भन्नुहुन्छ कन्हैया घर त हिँड्न, तँलाई पूजा गरेर राखौँ ल। भगवान भन्नुहुन्छ पूजा गर्नेले हातमा लट्ठी बोक्छ, पहिला त हातको लट्ठी फाल्नु पर्यो नि, अनि बल्ल छेउमा आउँछु म। मैयाले हातको लट्ठी फाल्नु पो ल आइज। अब त भगवान छेउमा जानुभएको, च्याप्प समातेर तँलाई पूजा गर्छु कि के गर्छु, घर त हिँड। तान्दै तान्दै लिएर जानुभयो, भगवानको आँखाबाट बरबर आँसु झर्यो, जसको भ्रिकुटी एकपटक टेढी भयो भने सप्त समुद्रमा प्रलय आउँछ। आज भगवान प्रेमको बसमा आँखाबाट आँसु झार्दै हुनुहुन्छ। भगवानको यस्तो लीला छ, हेर्नुहोस्, कृष्ण लीला विचित्रै विचित्र, बुझेर बुझि नसक्नु हजुर। राम लीला मर्यादा पुरुषोत्तम भगवान रामको मर्यादाको चरित्र छ, तर कृष्ण लीला अचम्मैको छ हजुर। कहिले भगवान गोपीसँग जुठो माखन खान पनि पुग्नुहुन्छ, कहिले ग्वालासँग बसेर सँगै खाजा पनि खाइदिनुहुन्छ, कहिले गौमाताको थुनमै गएर दुध पिउन लाग्नुहुन्छ, कहिले माखन बनाउँदै गरेको ठेकाबाट माखन निकालेर ठेका पनि फोडिहाल्नुहुन्छ। भगवानको यो बाल लीला अद्भुत छ। आज भगवानलाई समातेर लगेर तैँले यही ओखलमा बसेर खा होइनस् ल आइज भनेर ओखलमा बाँध्न लाग्नु भएछ। जति डोरी ल्याउनुहुन्छ डोरी पुग्दैन, अर्को डोरी गाँस्नुभयो फेरि दुई औँला कम हुन्छ, फेरि अर्को डोरी रस्सी गाँस्नुभयो फेरि कम हुन्छ, गाँस्दा गाँस्दा रस्सीको यति ढेर लागिसक्यो, भगवानलाई बाँध्न सक्नु भएन। भगवानले सोच्नु भएछ मैया म कहाँ यसै बाँधिन्छु र, मलाई बाँध्न त प्रेमको डोरी चाहिन्छ, अरू डोरीले म बाँधिनेवाला छैन। भगवानले सोच्नुभयो र भगवानले स्वयं इच्छाले बाँधिनु। यता मैया काम धन्दामा लाग्नुभयो, भगवानले ओखल तान्दै तान्दै लगेर घर अगाडि दुईवटा यमलार्जुन वृक्ष थिए, त्यो वृक्षको बीचबाट ओखललाई खिच्नुभयो, दुई वृक्षहरू लड्न थाले। दुई वृक्षबाट दुई पुरुष प्रकट भए र आज प्रार्थना गर्दै भन्न लाग्छन्, वाणी गुणानुकथने श्रवणो कथाया हस्तो च कर्मसु मनस्तव पादयोर्नः स्मृत्यां शिरस्तव निवास जगत् प्रणामे दृष्टि सतां दर्शनेस्तु भवत्तनूना। हे प्रभु, हामी कुबेरका पुत्र, हामीलाई नारदजीले श्राप दिनुभयो। एक दिन हामीले नारदजीको अपमान गर्यौं, तब तिमीहरू वृक्ष बनेर बस भनेर श्राप दिनुभयो। तब हामीले माफी माग्यौं, माफी मागेपछि फेरि भन्नुभयो तिमीहरू गएर नन्द बाबाको महल अगाडि गएर वृक्ष बन र त्यो वृक्षमा कुनै समयमा स्वयं भगवान नारायण कृष्ण स्वरूपमा आउनुहुनेछ र त्यो वृक्षबाट तिमीहरूलाई मुक्त गर्नुहुन्छ भनेर कृपा गर्नुभएछ। र आज हामी मुक्त भयौँ, हामी हजुरसँग कृपा माग्छौँ, आशीर्वाद माग्छौँ। कस्तो आशीर्वाद सुन्नु है। वाणी गुणानुकथने, हाम्रो जब जब आवाज निस्किन्छ नि केवल हजुरको कथा सुनाउन पाऊ। कस्तो सुन्दर भाव छ सुन्नु होला। मुखबाट केवल हजुरको गुणगान गर्न पाऊ। यो कान छ नि कान, यो कानले केवल हजुरको कथाहरू सुन्न पाउन्, भजन कीर्तन सुन्न पाउन्। यी हातहरू छन् नि केवल हजुरको सेवामा लागिरहन्। यी चरणहरू सधैँभरि तीर्थयात्रा गर्न लम्किरहन् अनि हाम्रा आँखाहरूले सधैँ सधैँ सन्तको दर्शन प्राप्त गरिरहन्। हामीलाई यो कृपा गरिदिनुहोस् प्रभु भन्नुभयो। हेर्नुहोस्, जीवनमा नि भक्ति सबैभन्दा उत्तम मार्ग हो भगवानलाई प्राप्त गर्ने। जीवनमा भक्ति आएको छैन भने भगवानलाई कसरी भेट्नुहुन्छ हजुर? कहिलेकाहीँ भगवानको पूजा गर्दा गर्दै आँखा रसाउँछ कि रसाउन्न हजुर? हजुरको रसाउँछ? हजुरको आँखा रसाउँदैन, यसै भगवानलाई देखेर प्रेम जाग्दैन, भगवानसँग वियोग हुँदैन भने अझै भक्ति आएको छैन है। भक्ति आउनलाई भगवान के भन्नुहुन्छ? मलाई चढाउन सक्ने सुन्दर वस्तु भनेको तिम्रो मन हो, तिम्रो प्रेम हो। मलाई दिन सक्छौ भने त्यो देऊ। खुब धन देऊ होला, खुब अलङ्कार दियो होला, खुब वस्त्र चढायो होला, भगवानलाई जो चाहिएको छ त्यो पो दिने त। कोही भोको छ, एकदम भोकाएर बसेको छ भने उसलाई भोजन दिने कि लगेर अरू अरू चिज लगेर दिने भन्नुहोस् त? भोजन दिने हो नि। राधे राधे भन्दैन न। त्यही भएर भगवानलाई दिने त यो मन हो, यो भाव हो, यो प्रेम हो। जुन दिन भगवानलाई चढाउन जान्नुभयो नि, यो मन चढाइदिनुहोस्। जुन दिन चढाइदिनुहुन्छ त्यो दिन भगवानले हजुरलाई अङ्कमाल गर्नुहुन्छ। भगवानलाई देख्दा पनि आँखाबाट बरबर आँसु झर्न लाग्छ हजुर। आँखाको अश्रुबिन्दुले भगवानलाई स्नान गराउन थाल्नुभयो भने भगवान पग्लिएर त्यही क्षण तत्क्षण हजुरको छेउमा उपस्थित हुनुहुन्छ। भला यो आँखाले नदेख्ला, तर भगवान त्यही वरपर बसेर हजुरलाई निहाल्नुहुन्छ। किन भगवानले भन्नुभएको छ, म सब कुरा देख्न सक्छु तर मेरो भक्तको आँखामा आँसु देख्न सक्दिनँ। भगवान भक्तको आँखामा जब नेत्र छल्किन लाग्छ नि, भगवानको निमित्त जब यो प्रेमको वर्षा हुन लाग्छ नेत्रबाट, त्यो दृगबिन्दु रूपी जल जब वर्षिन लाग्छ, भगवान पनि कहाँ यसै बस्न सक्नुहुन्छ र? भगवान दौडेर आउनुहुन्छ, अङ्कमाल गर्नुहुन्छ। म त्यही भएर बार बार निवेदन गर्छु हजुर, जीवन मिलेको छ भक्ति गर्न यही एकपटक त हो होइन? अर्को पटक मानव जीवन मिल्ला हजुर? थाहा छैन, कसैलाई थाहा छैन। तो पनि त्यो जन्ममा यो बुद्धि पनि होला कि नहोला कि भगवानको भक्ति गर्नुपर्छ, भगवानलाई मन चढाउनुपर्छ, भगवानको आध्यात्मिक सत्सङ्ग सुन्नुपर्छ, यो बुद्धि आउला कि नआउला? यो जन्ममा मिलेको छ, थोरै समय पनि भगवानको लागि चढाइदिनु। भक्तवत्सल भगवानको हरि। हजुरहरू तीर्थयात्रा जानुहुन्छ, जानुहुन्न? कहिलेकाहीँ जानुहुन्छ नि त? जानुहुन्छ भने नदीमा गएर स्नान गर्नु भएको छ कि छैन अहिलेसम्म? जुन नदीमा गएर स्नान गर्नुहुन्छ त्यो नदीमा स्नान गरेको वस्त्र धुनु हुँदैन। नग्न भएर कहिले पनि स्नान गर्नु पनि हुँदैन। र नदीमा गएर स्नान गर्नु पूर्व पहिले वरुण देवतालाई नमन गरेर मात्र नदीमा प्रवेश गर्नुपर्छ। हाम्रा पूर्वजहरूले सिकाउनुहुन्थ्यो नि, नदी पार गर्ने बेलामा यस्तो ढोग है, हो कि होइन? किन सिकाएको? किनकि देवता वरुण आदि देवताहरू नदीमा बस्नुहुन्छ, जसलाई हामीले यहाँ कलश स्थापना गर्यौँ, वरुण आदि देवताहरूलाई पुकार गरेर आह्वान गर्दै हामीले घट स्थापना गरेका थियौँ नि कथाको शुभारम्भमा, यो यज्ञको शुभारम्भमा। कतिजनाले कलश पनि लिएर जानुभयो घर घरमा। त यसरी नग्न अवस्थामा स्नान गर्दै गरेका गोपीहरूको सारी लगेर कदमको वृक्षमा बाँधेर भगवानले बंसी बजाउनु। त्यो बंसीको धुनमा लट्ठ परेर गोपीहरू स्नान गरिरहे झसङ्ग भएछन्, ओहो दिउँसो भइसकेछ, हामी त भुसुक्कै बिर्सेछौँ, ल निस्क्यौँ अब भनेर निस्किन लाग्दा वस्त्र छैन। वंशीको धुन सुनेर गोपीहरू यताउति हेरेछन्। कृष्णले लगेर कदमको वृक्षमा सारी लुकाइदिनु भयो। देखे, गएर माफी माग्छन्, कृष्ण हाम्रो सारी देऊ न, हाम्रो वस्त्र देऊ न, खुब बिन्ती गरे। भगवान भन्नुहुन्छ, नदीमा स्नान कहिले पनि नग्न अवस्थामा गर्नु हुँदैन। ल यो वस्त्र तिमीहरूलाई मैले दिएँ, तर यो खुल्ला स्थानमा यमुनाजीमा स्नान गर्दैछु, अबदेखि यस्तो कहिल्यै नगर्नु। ल आज कात्यायनी देवीको पूजा गरेर वर माग्नु, तिमीहरूलाई जे वरदान माग्छौ त्यो वरदान तिमीहरूलाई प्राप्त होस्। कृष्ण जानुभयो, गोपीहरूले वस्त्र लगाए र नदीको तटमा बालुवाको कात्यायनी देवीको विग्रह बनाएर पूजा गरे। सबैले पूजा गरेर एउटै वरदान मागे, कात्यायनी महामाये महायोगिन्यधीश्वरी नन्दगोपसुतं देवी पतिं मे कुरुते नमः। हे कात्यायनी माता, हामी सबैलाई, ल हेर्नुहोस् है, गोपीहरूले एउटै वर मागे, सबैले एउटै वरदान मागे। के वरदान? हामी सबैलाई नन्दको पुत्र छ नि कृष्ण, उसलाई पतिको रूपमा वरण गर्न पाऊँ, पति रूपमा स्वीकार गर्न पाऊँ, एउटै वरदान। सब गोपीको इच्छा यही थियो। त भगवानले पनि विचार गर्नुभयो, ठिक छ, तिमीहरूको इच्छा पूर्ति हुनेछ अवश्य पनि भनेर आशीर्वाद दिनुभयो। र यता फेरि ग्वाल बाललाई लिएर गौचरणमा निस्किनुभयो गोपाष्टमीको दिन। ग्वाल बालले भनेछन्, कृष्ण हामीलाई बडो जोडले भोक लाग्यो, काहीँ भोजनको व्यवस्था गरिदेऊ। कृष्णले भन्नुभयो, यहीँ नजिकै ब्राह्मणहरू यज्ञ गर्दैछन्, होम होमादि गर्दैछन्, मलाई सम्झेर गर्दैछन्, जाऊ गएर ब्राह्मणका पत्नीहरूलाई गएर भन कि कृष्ण यहीँ नजिकै आएका छन्, उनलाई भोक लागेको छ अरे। तब ग्वाल बाल गएर भनेछन् ब्राह्मणहरूलाई, ब्राह्मणहरूले वास्तै गरेनन्। त्यसपछि ब्राह्मणका पत्नीहरूलाई गएर भनेछन्, ब्राह्मणका पत्नीहरूले हतार हतार भोजन तयार गरे, बडो सुन्दर भोजन तयार गरेर ब्राह्मणका पत्नीहरू निस्किन लागे। ब्राह्मणहरूले रोकेछन्, तिमीहरू कहाँ जान लाग्यौ? पत्नीहरूले भनेछन्, यहाँ नजिकै कृष्ण आउनु भएको छ अरे, हामी भोजन गराउन जान लागेको। ब्राह्मणहरूले भनेछन्, त्यसो भए फर्केर नआउनु, तिमीहरू जाँदैछौ फर्केर नआउनु है। अब ब्राह्मणका पत्नीहरू गरौँ त के गरौँ? तीमध्ये एउटी पत्नीलाई त ब्राह्मणले तान्दै लगेर कोठाभित्र थुनेर राख्दैछ, ल त कसरी जान्छस् ल त हेरौँ भनेर। अरू बाँकी ब्राह्मण पत्नीहरू भोजन लिएर गएछन्, कृष्णलाई खुब भोजन गराउन जान लागेका। उनीहरू पुग्दा त जसलाई लगेर ब्राह्मणले थुनेका थिए ती ब्राह्मणी आएर पहिले भोजन गराउँदैछिन्। तिमी कसरी आइपुग्यौ भनेर सोधेको, जुन शरीरलाई पतिले बाँधेर राख्नुभयो अर्थात् बन्धन गर्नुभयो नि कोठाभित्र, त्यो शरीर छोडेर म आइपुगेँ। तब भगवानले सबै ब्राह्मण पत्नीले ल्याएको भोजन पान गर्नुभयो, सबै सखाहरूले पान गरे। अब भगवानले भन्नुभयो, हजुरहरू आफ्नो आफ्नो घर जानुहोस्। तब ब्राह्मण पत्नी भन्छन्, हामीले त पतिदेवले भनेको नमानेर आएका छौँ, पतिदेवले भन्नुभएको छ तिमीहरू गयौ, अब फर्केर नआउनु, हामीलाई पतिदेवले स्वीकार गर्नुहोला त। अब भगवान भन्नुहुन्छ, चिन्ता नगर, सबको मति आइसक्यो, सबको मति फिरिसक्यो, जाऊ तिमीहरू एकपटक गएर त हेर भन्नुभयो। जब ब्राह्मण पत्नीहरू घर आए, ब्राह्मणहरू चिन्तित भएर बसेका रहेछन्, हामीले गल्ती गर्यौँ, हामीबाट भुल भयो, कृष्ण नजिकै आए पनि दर्शन गर्न पाएनौँ भनेर चिन्तित भएर बसेका रहेछ। भगवानले कृपा गरेपछि हजुर सत्यको मार्गमा हुनुहुन्छ भने हिँड्ने बेलामा अलिकति डर हो कि त्यसपछि त सब ठिक भइहाल्छ। भगवानले फेरि त्यसलाई यथास्थितिमा ल्याइहाल्नुहुन्छ। अब यहाँ यसरी सब ब्राह्मण पत्नीमाथि कृपा वर्षाउनुभयो, अगाडि दीप दान गर्नुभयो मैयाले, फेरि अगाडि गोवर्धन गिरिराज पर्वतको पूजा गराउनुहुन्छ भगवान गएर।
नैवेद्य भगवानलाई चढाएको भोग, भगवानले भोग पान सबै भोग लिनुभयो, भोजन लिनुभयो। तत्पश्चात गिरधर गोवर्धन महाराजको पूजन गरेको थाहा पाएर आज इन्द्र महाराज क्रोधित हुनुहुन्छ र पानी वर्षाउनुहुन्छ। 7 दिन 7 रात पानी वर्षाउनुभयो। भगवानले गिरिराजजी धारण गर्नुहुन्छ र गिरिराजजी धारण गरिसकेर आज भगवान सम्पूर्ण ब्रजवासीमाथि कृपा वर्षाउनुहुन्छ। कृष्ण कन्हैयालालको आजको आनन्दको। लाउनुहोस् एउटा छोटो भजनको आश्रय लिएर अनि हामी हाम्रा सम्मानित व्यक्तित्वहरूलाई सम्मान। भगवानको भोलि त विशेष दिन छ, कसैले छुटाउनै भएन, होइन र? हो नि त, आज भएका आफन्त इष्टमित्र सबलाई बोलाउनु पर्यो। भोलि एक दिन पनि अब यो दर्शन गर्न पाइएन भने त हाम्रो दुर्भाग्य हो फेरि। अब यति दिन त सकियो, भोलि जो छुट्नु भएको छ सबै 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 आएर भोलिको विशेष कार्यक्रम छ भोलि, त्यो विशेष कार्यक्रममा सबै सबै सम्मिलित हुनुहोला। र यहाँ मेरो हातमा अहिले यहाँ भगवत गीता आइपुगेको छ। अहिलेसम्म यहाँ उपस्थित हुनुभएका भक्तहरू कतिजनाले भगवत गीता पढ्नु भएको छ? एकचोटि हात उठाउनु त। भगवत गीता पढ्ने जतिले हात उठाउनु है। ओहो, कति थोरै त। राधे राधे भनिदिनु न। अब म एउटा अनुरोध गर्छु है, एउटा अनुरोध के गर्छु भने हेर्नुहोस्, यदि हजुर सनातनी हुँ भन्नुहुन्छ, आफूलाई म आस्था राख्छु भगवानसँग भन्नुहुन्छ भने जीवनमा एक पटक श्रीमद् भगवत गीता पढ्नै पर्छ, पढ्नै पर्छ। किनकि हामी हिन्दू धर्मावलम्बी भन्छौँ नि, म सनातनी भन्छु, वैदिक सनातनी, सत्य सनातन भन्छु, जसमा समग्र हामी सबै पर्छौँ, जसले विश्वको कल्याणको हेतु कर्म गर्छ, संसारलाई आफ्नो मान्दछ, सर्वे भवन्तु सुखिनः भनेर सबैको सुखको कामना गर्दछ। त्यो सनातनीले एक पटक जीवनमा भगवत गीता पढ्नै पर्छ, पढ्नै पर्छ। हजुर, घरमा पूजा गर्न मात्रै राख्ने होइन के ग्रन्थलाई, पूजा गर्ने ढोगले त्यहाँभित्र के छ थाहै छैन हजुर। त्यसभित्रको ज्ञानले हामीलाई के सिकाउँछ भगवत गीताले? म बार बार भन्छु, जीवनमा कसरी जिउने र मर्नुभन्दा अगाडि कस्तो कर्म गर्ने, यही सिकाउँछ हजुर। मान्छेलाई जब जब ठक्कर लाग्छ, जब जब हरेस खानुहुन्छ, विद्यालयमा गएर रटेर A+ ल्याएको शिक्षाले होइन, भगवत गीताको शिक्षाले हजुरलाई फेरि उठ्न सिकाउँछ, जुझ्न सिकाउँछ, फेरि अगाडि बढ्न सिकाउँछ। त्यो ग्रन्थ हो यो भगवत गीता, कोही सामान्य ग्रन्थ होइन हजुर यो। र म बार बार भन्छु, अनि सनातनीहरू हामी जति पनि छौँ नि, सबको घरमा भगवत गीता हुनुपर्छ, सबको घरमा, र हर व्यक्तिले पढ्नु पनि पर्छ। यो नेपालीमा रहेछ, मलाई बडो सुन्दर लाग्यो। विश्व कल्याणार्थ तथा धर्म संरक्षण हेतु 1 करोड गीता दान महाअभियान गर्नुभएको रहेछ। यो अभियानकर्ता जो हुनुहुन्छ एकपटक उहाँलाई जोरदार तालीले सम्मान गरिदिनु त, मलाई साँच्चै राम्रो लाग्यो यो कुरा। किनकि आज अनेक धर्मका व्यक्तिहरूले घर घरमा पुस्तक बाँड्न थालेका छन् हजुर। अनेक धर्मका व्यक्तिहरूले यसो छुँदा तपाईँको रोग निको हुन्छ भनेर झुट बोली बोली आफ्नो धर्ममा तान्न थालेका छन् हजुर। टीका चन्दन पनि लाउन हुन्छ भन्दा रहेछन्, यता पोखरातिर त खै के पो भन्ने आएको रहेछ। टीका पनि लाउन हुन्छ, सिन्दुर पनि लाउन हुन्छ, सबै लाउन हुन्छ, ल आउनुहोस् तपाईँहरू, छोएपछि रोग निको भइहाल्छ भनेर झुटो बोली बोलिकन बोलाएर आफ्नो धर्ममा खिच्नको लागि ल्याउँदा रहेछन्। संसारमा हजुर हर व्यक्ति स्वतन्त्र छ, आफ्नो धर्ममा अडिग भएर लाग्नु होला। धर्म भनेको आमा हो नि, आमा फेर्न सक्नुहुन्छ हजुर? जन्मिएको गर्भ फेर्न सक्नुहुन्छ हजुर? सकिँदैन नि हजुर, सकिन्न। यो जन्मिएको भूमि, गर्भ, जुन गर्भबाट आउनुभएको छ त्यो गर्भ भनेको धर्म हो। त्यो धर्ममा रहेर जीवन अर्पित गर्नु यो होइन हजुर म मेरो स्वधर्ममा बाँच्न पाउँछु, यो सबैको सर्वमान्य अधिकार हो हजुरहरूको। म बार बार यही अनुरोध गर्छु, त्यही भएर हजुरहरू यो पोखराको भूमिमा।
म धेरै वर्ष अगाडिदेखि जोडिएको छु, लगभग 12 वर्ष अगाडिदेखि यहाँ विभिन्न समयमा आएर म उपस्थित भएको छु, विभिन्न कार्यक्रममा उपस्थित भएको छु। विश्व हिन्दू महासङ्घ परिवार यहाँ आउनु भएको थियो, उहाँहरूसँग पनि लगभग 10-12 वर्ष अगाडिदेखि उहाँहरूले सम्मानित गर्नुभएको छ, धेरै ठाउँमा कार्यक्रममा पनि बोलाउनु भएको छ, म आएको छु। र म एउटा नेपालकी छोरी, यस भूमिकी छोरी, यस सनातन सभ्यताको गुणगान गर्ने, संसारभरि सनातन धर्मको संस्कृतिको धर्मको ध्वजा लहराउनको लागि लागि पर्ने एउटी छोरीको हजुरहरू भाव मनमा लिनुहुन्छ भने हजुर म एउटै हजुरहरूलाई अनुरोध गर्छु, आफ्नो धर्म छोडेर अर्को धर्म नजानु। परधर्मो भयावह, एक दिन पछुताउनुहुन्छ। स्वधर्ममा रहनु, स्वधर्ममा, त्यही आफ्नै धर्ममा आफ्नै संस्कृतिमा मर्नु हजुर। यो प्राण रहन्जेल यो प्रण लिनु, यो जुन देशमा जन्मिनु भयो अहोभाग्य हो, तपोभूमि देवभूमि, यहाँ भगवान पनि आउन चाहनुहुन्छ, त्यस्तो भूमिमा त हाम्रो जन्म भएको छ हजुर। विश्वमा एउटै मात्र देश जुन देशमा शालिग्राम प्रकट हुनुहुन्छ, जसको प्राण प्रतिष्ठा गर्नु पर्दैन, जीवित भगवान भनिन्छ, त्यो भगवान प्रकट हुने देश भनेको हाम्रो देश नेपाल हो। यही भूमिमा बुद्ध जन्मिए, यही भूमिमा विश्वभरि शान्ति फैलाउने कर्म गरे। अनि आज हाम्रो भूमिमा अस्ति भर्खर जन्मिएको एउटा मान्छे भगवान हो भनेर आएर घर घरमा पुस्तक बाँड्न थालेका छन्। टिका चन्दन लाउन हुन्छ, तपाईहरूको धर्मको केही फरक पर्दैन भनेर अन्तिममा आफ्नो धर्ममा खिच्न थालेका छन्। छोएपछि रोग निको हुन्छ भनेर झुट बोली बोलिकन गर्न थालेका छन्। छोएर रोग निको हुने भए अस्पताल किन बन्नु पर्यो र हजुर? हजुर डाक्टर किन चाहियो त? किन पढाउने त छोराछोरीलाई डाक्टर इन्जिनियर किन बनाउने नि हजुर? ल भन्नुहोस् त। त्यही भएर म बार बार अनुरोध गर्छु, भगवत गीता सबैले पढ्नुहोला। यो भगवत गीतामा हाम्रो सनातन संस्कृति मात्र होइन, यसमा के छ, म अघि पनि भने, जीवन कसरी जिउने र मर्नु अगाडि कस्तो कर्म गर्ने, त्यो धर्म हामीलाई सिकाएको छ। धर्म भनेको सत्कर्म जीवनमा धारण गर्नु धर्म हो। अर्काको धर्मलाई तल गिराएर मेरो धर्म राम्रो भन्नु धर्म होइन, त्यो होइन। यसले जुन सिकाएको छ यसको सुरुवात कसले गर्यो हामीलाई थाहा छैन हजुर। सनातन संस्कृतिको जन्मदाता को हो ल भन्नुहोस् त, को हो? कसैले थाहा छैन। त्यो परब्रह्म परमात्मा जसले यो पृथ्वी बनायो, जसले यो सूर्य बनायो, जसले चन्द्रमा बनायो, जसले अग्नि देवता फेर्ने श्वास, यो जीवन, यो प्राण दियो, त्यो परमात्मालाई हामी पूजा गर्छौँ हजुर। जुन यो रहोस् नरहोस् सदा सर्वदा रहनुहुन्छ। बोल्नु सत्य सनातन धर्मको। र यहाँ 1 करोड गीता दान अभियान गर्नुभएको रहेछ। यसमा अहिलेसम्म प्रकाशित भइसकेको लगभग 6 लाख, मैले भर्खर पढेँ, 6,78,000 प्रति चाहिँ उहाँहरूले प्रकाशित गरिसकेर बाँड्नु भएछ। अब यसमा हाम्रो मानव सेवा फाउन्डेसन कलङ्की परिवारले पनि 2000 प्रति गीता छाप्नु भएको रहेछ। एकपटक जोरदार तालीले सम्मान गरौँ। यस्तो कर्म गर्नुभएको छ। र बिन्ती छ, म सबैलाई अनुरोध गर्छु, नेपालीमा छ, नेपालीमा पनि पाइन्छ, यसलाई पढ्नुहोस् र यो निःशुल्क वितरण गर्नलाई ल्याएको छ है। अस्ति कतिजनाले लानुभयो गीता? 1000 जनाले अस्ति लिएर जानुभएको रहेछ। त्यसमा हजुरहरू पढ्नुभयो पढ्नु भएन, तर बाँकी रहेको पनि हजुरहरूलाई मिल्छ है यो भगवत गीता। एकपटक भन्नुहोस्, भगवत गीता भगवानको, आजको आनन्दको। र सबलाई म अनुरोध गर्छु, घरमा ग्रन्थ राख्नुहोस्, नमन गर्नुहोस्, तर त्यसभित्रको अध्ययन पनि गर्नुहोस्। भोलि हाम्रा छोराछोरीले प्रश्न गर्छन् नि आमा, त्यति बेला ग्रन्थबाट फलानु ग्रन्थमा भनेको छ नि भनेर उत्तर दिन पनि सहज होस्। बोल्नु सत्य सनातन धर्मको नेपाल आमाको, शालिग्राम भगवानको, गौ माताको।
जय हो, जय हो, जय हो, जय हो।
ल आउनुहोस्, अब थोरै कथा छ, त्यसलाई जोडिहाल्छु। र आज फेरि महाआरती चाहिँ यहाँ तयारी गरिसक्नु भएको छ गुरुजनहरूले, केही सम्मानहरू पनि बाँकी छन्। र भोलि अझ विशेष कार्यक्रम छ हजुर सबलाई म जानकारी गराउँछु। भोलि चाहिँ सुनसरीबाट, महोत्तरीबाट भारतबाट पनि केही केही भक्तहरू आउँदै हुनुहुन्छ, मलाई सम्पर्क गर्नुभएको थियो र भोलि चाहिँ समापन नभए पनि हामी आउन पाउँछौँ भनेर उहाँहरू आउँदै हुनुहुन्छ धेरै टाढाटाढाबाट। र धेरै बसहरू आउने सूचना यहाँ प्राप्त भइसकेको छ। भक्तहरू जसरी अस्तिको शनिबारमा यहाँ लाखौँ 5.5 लाखभन्दा बढी भक्तहरूको उपस्थिति थियो, त्यस्तै भोलि पनि धेरै भक्तहरूको आगमन हुने हामीलाई जानकारी मिलेको छ। अब आउनुहोस्, अब कथामा प्रवेश गरौँ। छोटो कथा हजुरलाई जोड्न चाहन्छु, सबैले भन्नुहोला राधे राधे। अगाडि प्रसङ्गमा भगवानले गिरिराजजी धारण गर्नुहुन्छ। इन्द्रले आएर माफी माग्छन् भगवानसँग। भगवानले माफी दिनुभयो। भगवानले 7 वर्षको उमेरमा 7 कोषको गिरिधरलाई 7 दिन 7 रात धारण गर्नुहुन्छ। र इन्द्रले थाहा पाए कि कोही सामान्य बालक होइनन्, यिनी साक्षात भगवान नारायण हुन्। तब आएर चरणमा पर्नुहुन्छ, माफी माग्नुहुन्छ, भगवानले माफी दिनुहुन्छ। यता एकादशीको व्रत राख्नुहुन्छ। स्वयं नन्द बाबा एकादशीको व्रत राख्नुहुन्छ। एकादशीको व्रतमा रात्रि जागराम बस्नुहुन्थ्यो। जागराम बसेको समयमा राति मध्यरातमा उहाँलाई लागेछ कि ओहो उज्यालो भइसक्यो भनेर यमुनाजीमा गएर स्नान गर्न जानुभएछ। मध्यरातमा वरुण देवता घुम्दै हुनुहुँदो रहेछ, च्याप्प समातेर वरुण लोक पुर्याउनु भएछ। यता बिहान भयो, नन्द बाबा हुनुहुन्न, कहाँ जानुभयो कहाँ जानुभयो खोज्न लाग्नुभयो। खोज्दा खोज्दै जब देख्नु भएन तब वरुण लोक गएर आफ्नो पिताजीलाई फिर्ता लिएर आउनुहुन्छ। सबै खुसी हुन्छन्। सखाहरूले भन्छन् हामीलाई पनि वैकुण्ठ देखाइदेऊ, जसरी तिम्रो पिताजीलाई वरुण लोकबाट लिएर आयो, हामीलाई पनि वैकुण्ठको दर्शन गर्ने इच्छा छ, देखाइदेऊ कन्हैया भने। तब भगवानले ब्रह्मकुण्डमा लगेर सबै सबै सखाहरूलाई वैकुण्ठको दर्शन गराउनुहुन्छ। अगाडि रास पञ्चाध्यायी छ। जो रास पञ्चाध्यायी म अब एकछिनमा वर्णन गर्न त सक्दिनँ। रास पञ्चाध्यायी भगवान कृष्णको जो अनन्य भक्त, जसले निरन्तर यस्तो हृदय रूपी जो मनबाट भक्ति रूपी प्रेम गर्नुहुन्छ, उहाँले यो कथाको आनन्द लिन सक्नुहुन्छ भनेको छ। जहाँ भगवानले महारास रचाउनुहुन्छ निधिवनमा, र त्यो निधिवनमा जो महारास रचाउनुहुन्छ त्यहाँ सब गोपिनीहरूको इच्छा पुरा गर्नुहुन्छ। गोपीहरूले गोपी गीतको माध्यमले भगवानलाई पुकार्छन्। भगवान फेरि आउनुहुन्छ र भगवान शङ्कर माता गौरीको साथमा कामदेव स्वयं आएर महारासको आनन्द लिन्छन्। गौ माताले आफ्नो दुधबाट अभिषेक गर्नुहुन्छ र भगवानको नाम मदन मोहन भनेर रहन जान्छ। बोल्नुहोस् मदन मोहन भगवानको
जय।
अगाडि भगवानले सुदर्शनको उद्धार गर्नुभयो, शङ्खचूर्ण अरिष्टासुरको उद्धार गर्नुभयो भगवान। तत्पश्चात नारदजी गएर कंसासुरलाई भन्नुहुन्छ, मल्लयुद्धको लागि बोलाउनुहुन्छ, लिएर आउनुभयो। भगवानले कंसासुरको हात्तीको, कुबलयपीड नामको हात्तीको उद्धार गर्नुभयो र उग्रसेनलाई राजा बनाउनुहुन्छ मथुराको। मथुराको राजा बनाइसकेपछि भगवान अब अध्ययन गर्न जानुहुन्छ सान्दीपनि मुनिको आश्रममा। गुरुकुलमा बसेर 64 दिनमा 64 विद्या हासिल गर्नुभयो। भगवानले गुरुलाई गुरु दक्षिणा दिनलाई जानुहुन्छ। गुरुदेव, म हजुरलाई के दक्षिणा दिउँ? मैले अध्ययन गरेँ, ज्ञान लिएँ, अब यो ज्ञान लिएको स्वरूपमा हजुरलाई केही दक्षिणा त दिनु पर्यो, के दिउँ भनेर सोध्नुभयो। गुरुदेवले भन्नुभएछ, मलाई त केही चाहिँदैन, बरु गुरुआमालाई केही चाहिन्छ कि गएर सोध त भन्नुभएछ। गुरुआमालाई गएर सोध्नुभएछ। गुरुआमाले भन्नुभएछ, कृष्ण, मलाई साँच्चीकै गुरु दक्षिणा दिने इच्छा छ भने धेरै वर्ष अगाडि मेरो छोरो हराएको छ, त्यो छोरोलाई फिर्ता ल्याइदेऊ न कृष्ण भन्नुभएछ। त कता गएको थियो हजुरको छोरो भन्दा समुद्रतिर गएको थियो। गएर समुद्रलाई सोध्नुभएछ, हजुरसँग मेरो गुरुपुत्र हुनुहुन्छ भनेर सोधेको। समुद्रले भनेछन्, होइन हुनुहुन्न। त्यसो भए कहाँ हुनुहुन्छ त? छलाङ लगाएर जानुभयो। शङ्खचूर्ण नाम गरेको एक दैत्य जो समुद्रभित्र बसेको छ त्यसको उद्धार गर्नुभयो। पञ्चजन्य शङ्ख लिनुभयो। समुद्रमा गुरुपुत्र भेट्टाउनु भएन। तब सिधै जानुभयो आज यमराजीको दरबारमा गएर शङ्ख फुक्दै यमराजीलाई बोलाउनुहुन्छ र यमराजी दौडी दौडी आउनुभयो।
म हजुरको लागि के सेवा गरौँ? तब भगवानले भन्नुभयो, महाराज यदि हजुरसँग मेरो गुरुपुत्र हुनुहुन्छ भने फिर्ता गरिदिनुहोस्। यमराजजी हतार हतार भित्र जानुभयो, गएर हेर्नुहुन्छ, गुरुपुत्रलाई भेट्नुभयो, ल्याएर दिनुभयो र यमराजजीको साथमा गइसकेका गुरुपुत्रलाई ल्याएर जीवित गरेर फिर्ता गरेर गुरु दक्षिणाको रूपमा गुरु आमालाई प्रदान गर्नुहुन्छ। कृष्णचन्द्र भगवानको
जय।
अगाडि फर्केर आउनुभयो। उद्धवजीले भगवान श्री कृष्णको वृन्दावनमा गोपीहरूको यादमा, यशोदाको माताको यादमा रोएको देखेर एकपटक वृन्दावन जान आग्रह गर्नुहुन्छ, तर भगवान जानु भएन। यता उद्धवजीलाई पठाउनुभयो। उद्धवजी आउनुभयो। यशोदा माता गोपीहरूले प्रेमको जो स्वभाव देखाइदिए त्यो स्वभाव देखेर फर्किएर 6 महिनामा आउनुहुन्छ। उद्धवजीले गोपीहरूलाई भन्नुभएछ, गोपी तिमीहरू भगवानको भक्ति गर, जो कृष्ण कृष्ण भन्दै बसेका छौ नि, ऊ कृष्ण त नारायण हो, सबको कल्याणको लागि आएको छ, भक्ति गर, भगवानको नाम जप। गोपी भन्छन्, अरे उद्धव, यो मन छ नि, मन एउटा छ, एउटा, त्यो एउटा मन पनि त्यो कृष्णले लिएर गयो, अब अर्को मन कहाँबाट ल्याउँ कि तिम्रो भगवानमा लगाऊ? गोपीको प्रेम हेर्नु है कस्तो छ। यो एउटा भएको मन जो छ त्यो कृष्णले चोरेर लगिसक्यो। अब तिमी भन्छौ कि भक्ति गर, भगवानमा मन लगाऊ, त्यो लगाउन पनि त मन चाहियो नि, त दोस्रो मन कहाँबाट ल्याउँ? हाम्रो त भोजन पनि कृष्ण, हाम्रो निद्रा पनि कृष्ण, हाम्रो हर पग पगमा कृष्ण, शरीरको रोम रोममा कृष्ण, शब्द शब्दमा कृष्ण। जब गोपीहरूको यस्तो भाव देखे उद्धवजी दङ्ग पर्नुभयो। भन्न लाग्नुहुन्छ, अरे भगवान त कण कणमा हुनुहुन्छ, तिमीहरू कृष्ण कृष्ण भन्छौ, तिमी भित्र पनि कृष्ण, ऊ भित्र पनि कृष्ण, ऊ भित्र पनि कृष्ण, सबतिर कृष्ण हुनुहुन्छ, त किन चिन्ता गर्छौ? उद्धवजी सम्झाउनु भयो। गोपी भन्छन्, अरे उद्धव तिमी कस्तो कुरा गर्छौ, यस शरीरमा पानी हुन्छ, अब शरीरभित्रै पानी छ, मलाई जोडले प्यास लागेको छ, शरीरमै पानी छ भनेर म पानी नै नपिउँ कसरी? त्यो सम्भव छैन। भगवान ठिक छ, यहाँ भित्र हुनुहुन्छ, तर कसरी पुकार नगरौँ? यी आँखाहरू केवल कृष्ण दर्शनको प्यासी छन्, यी कानहरू केवल गोपी भनेको सुन्नको लागि तर्सिरहेछन्। आज बिहान जब कृष्ण यहाँबाट गाई लिएर जान्थे नि, हामी दिनभर कृष्ण साँझमा आउने पर्खाइमा बस्थ्यौँ। त्यो प्रेम थियो। तर कस्तो स्वार्थी रहेछ कृष्ण, पर्सि आउँछु भनेर गएको यतिका दिन भयो आएन, पर्सि आउँछु भनेर गएको वर्षौँ भयो। तर ए उद्धव भन न तिमी एकपटक कहीँ कतै गाली गरेर पनि हाम्रो याद गर्छ कि गर्दैन कृष्णले? गोपीहरू उद्धवलाई यसरी प्रश्न गर्थे। उद्धवजीको मनमा लाग्यो, हो म सोच्थेँ कि भगवान चक्रवर्ती जो चराचर जगतको हुनुहुन्छ, उसमा यो त्यो भक्ति, त्यो प्रेमको त कोही सीमा नै रहेन रहेछ। त्यो प्रेम जो गोपीले कृष्णलाई गर्थे नि हजुर, जसले यो संसारमा कृष्णलाई अनन्य प्रेम गर्यो, त्यो गोपी हो, त्यो भक्तिको रूप हो। भगवानसँग त्यही भन्नु, प्रभु जीवन मिलेको छ नि, मलाई थाहा छ कि भक्तको आँखामा, नेत्रमा अलिकति पनि दृगबिन्दु हजुर देख्न सक्नुहुन्न, तर जीवनमा जुन दिन त्यो विरहको तडपको प्रेम रूपी भक्तिको अश्रुबिन्दु बग्न लाग्छ, भगवान पनि सहनै सक्नुहुन्न, भगवान दौडेर आउनुहुन्छ। आज यहाँ गोपीहरूको भाव देखेर उद्धवजी फर्किनुभयो, 6 महिनामा फर्किनुभयो। आउनुभयो, भगवानलाई भन्नुहुन्छ कि कृष्ण हजुर जानुहोस्, वृन्दावन जानुहोस्, एक पटक वृन्दावनमा गएर गोपीहरूलाई, नन्द बाबा यशोदालाई भेटेर आउनुहोस्। तब उद्धवजीको परिवर्तन देखेर भगवान चकित पर्नुभयो। ज्ञानले सब कुरा सुल्झाउन भनेर जानुभएको उद्धवजी प्रेममा डुबेर यस्तो अवस्थामा फर्किनुभयो कि आज कृष्ण हेरेको हेरे हुनुभयो, चकित पर्नुभयो। तब भन्नुहुन्छ, म जान त चाहन्छु वृन्दावन, तर कंसको ससुरा जरासन्धले मैले ब्रजवासीलाई खुब प्रेम गर्छु भन्ने थाहा पायो भने सबलाई अन्त्य गर्छ। बिचरा ब्रजवासीहरू बडो सिधा छन्, बडो सरल छन्, त्यही भएर म जान हुन्न भन्नुभयो। भगवान जानु भएन। यता जरासन्धले बार बार हमला गर्न थाले, बार बार। अब भगवानले सोच्नुभयो यहाँ बस्नु पनि उचित छैन, रण छोडेर भाग्नुभयो भगवान। र भगवानको नाम रणछोड भनेर रहन गयो। बोल्नुहोस् रणछोड भगवानको, कृष्ण कन्हैया लालको, बाल मुकुन्द भगवानको
जय हो।
त भगवान आज छोडेर जानुभयो र द्वारकापुरीमा पुग्नुहुन्छ र द्वारकापुरीमा नयाँ नगर बसाएर विश्वकर्मा बाबाको कृपाले भगवानले सब ब्रजवासीहरूलाई स्थानान्तरण गर्नुभयो। सबै सबै रमाउन लागे, रहन लागे। तर भगवानले यसरी उद्धवजीलाई खुब प्रेमको जो स्वभाव थियो त्यसलाई, जो ज्ञानको भाव थियो, ज्ञानले सब कुरा सफल हुन्छ, सही तरिकाले हुन्छ, तर त्यसलाई भगवानले के गर्नुभयो, प्रेमको उच्च स्थान दर्शाइदिनु भयो। जीवनमा नि हजुर मन्त्र शुद्ध छ कि छैन त्यो पनि भगवानलाई फरक पर्दैन, अर्चना शुद्ध छ कि छैन त्यो पनि फरक पर्दैन, तर प्रेम शुद्ध हुनु पर्यो भगवानलाई, त्यसमा फरक पर्छ। भगवानलाई दिने भनेकै त्यो विशुद्ध प्रेम हो कि हजुर, हृदय चढाइदिनु कि भगवानलाई, त्यो मन चढाइदिनु, भगवानले त्यसैलाई ग्रहण गर्नुहुन्छ। आउनुहोस् अब थोरै कथा प्रसङ्गमा प्रवेश गरेर अनि भगवानको आज महाआरतीको दर्शन गरौँ। अगाडि प्रसङ्गमा श्री बलरामजी महाराजको विवाह हुन्छ। बलरामजी महाराजको विवाह रेवती मातासँग हुन्छ र भगवान श्री कृष्णको विवाह चाहिँ भारी सभाको बीचमा हरण गर्नुहुन्छ रुक्मिणी मातालाई। कसरी कि विदर्भ देशका राजा भीष्मक जसका 5 पुत्र र एक पुत्री रुक्मिणी, रुक्मिणी माताको विवाह जेठो दाजु रुक्मीले तय गर्नुभएछ मित्र शिशुपाल, चेदी नरेश शिशुपालसँग गर्ने निर्णय गर्नुभएछ। यो खबर थाहा पाउनुभयो माता रुक्मिणीले, तुरुन्तै एउटा पत्र कोर्नुभएछ र त्यो पत्र चाहिँ एउटा ब्राह्मणलाई बोलाएर भन्नुभयो, हजुर चाँडोभन्दा चाँडो जानुहोस् र गएर श्री श्याम सुन्दरको हातमा, द्वारकाधीशको हातमा यो पत्र दिनुहोस् भन्नुभयो। तब पत्र गएर ब्राह्मणले भगवानको हातमा दिनुभयो। भगवानले आफू बस्ने सिंहासनमा ब्राह्मणलाई राखेर पत्र पढ्नलाई आग्रह गर्नुहुन्छ। श्रुत्वा गुणान भुवन सुन्दर शृण्वताम ते, खुब सुन्दरसँग यहाँ पत्र पढेर सुनाउनुहुन्छ, जसमा श्याम सुन्दरको खुब प्रशंसा गरेर, हे श्याम सुन्दर, म हजुरको प्रशंसा श्री नारदजीको मुखारविन्दबाट सुन्दा सुन्दै मनै मन हजुरलाई पति रूपमा वरण गरिसकेको छु, चाँडो आएर मलाई लिएर जानुहोस् भनेर रुक्मिणी माताले पत्र कोर्नुभयो। भगवान आउनुहुन्छ, आएर रुक्मिणी मातालाई हरण गरेर लिएर जानुहुन्छ। रुक्मी युद्धको लागि तयार भएर आउँछन्। तब बलरामजी पनि आएर युद्धमा सरिक रहनुहुन्छ। जब थाहा भयो कि स्वयं रुक्मिणीको इच्छा हो, तब रुक्मीले छोडिदिनु भयो। रुक्मीले दोस्रो नगर बनाएर बस्नुहुन्छ। यता भीष्मक महाराज जानुभयो द्वारकापुरी र द्वारकापुरीमा धुमधाम भगवानको विवाह हुन्छ। यसरी भगवानको विवाह भयो। समय बित्दै गयो, समय बित्दै गयो। भगवानको घरमा रुक्मिणी माताको गर्भबाट एक सुन्दर पुत्र लाभ हुन्छ, जसको नाम थियो प्रद्युम्न। प्रद्युम्न महाराज जन्म हुने बित्तिकै एक शम्बरासुर नामको दैत्यले आएर हरण गरेर लान्छ। अब हेर्नुहोस् त, भगवान स्वयं कृष्णको पुत्रको पनि हरण भयो, अपहरण भयो भने दुःख कसलाई आउँदैन रहेछ, हो कि होइन? ल हेर्नु त, भगवानको घरमा छोरो जन्मियो भर्खर भर्खर, अब भर्खर जन्मिएको छोरा हरण गरेर लगे, यो दुःखको कुरा हो कि होइन? अनि हाम्रो जीवनमा दुःख आउँछ कि आउँदैन? आउँछ। भगवानको लीला हेर्नुहोस् त एकचोटि, जन्म कहाँ भयो? जन्म मामा घरमा कारागारमा जन्मिनु पर्यो, मामा घरमा कारागारमा, रातारात भागेर जानु पर्यो नन्द बाबाको घरमा, त्यहाँ पनि गाई गोठाला बन्न जान पर्यो। बल्ल बल्ल समय बित्यो, अब फर्किन्छु न त भन्दा 11 वर्षको उमेरमा आउनु भएको थियो। आउँदा बित्तिकै युद्ध गर्न पर्यो, आफ्नै कंस मामासँग युद्ध पर्यो, कंसको उद्धार गर्न पर्यो, त्यहाँ पनि बस्नलाई शान्ति मिलेन, त्यहाँबाट पनि भाग्न पर्यो, जानु पर्यो द्वारका। अब द्वारकामा आएपछि त अब त केही त केही आनन्द हुन्छ कि भन्ने थियो। द्वारकामा आएर बल्ल बल्ल बिहे भएको, छोरो भएको घरमा छोरा त अपहरणमा पर्यो। ल हेर्नुहोस् त, भगवानको लीलाले हामीलाई के देखाउन खोज्दै हुनुहुन्छ? जीवनमा दुःख आउँछ, तर जस्तो परिस्थितिमा पनि हार मान्नु चाहिँ हुँदैन है। परीक्षा त आइरहन्छ, परीक्षा आएन भने मजा कहाँ आउँछ जीवन जिएको? बेला बेलामा दुःख भएन भने सुखको अनुभूति कसरी हुन्छ? त्यही भएर यहाँ भगवानको पुत्रको हरण भयो, रुक्मिणी माता रुन लाग्नुभयो। भगवान भन्नुहुन्छ समय बितेपछि सब ठिक हुन्छ, चिन्ता नगर। त्यो सम्बरासुरले त्यो भगवानको बालक जो प्रद्युम्न जन्मिएका थिए उनलाई लगेर समुद्रमा हाल्दैछन्। माछोले खाओस्, यसको मृत्यु होस् भनेर हालिदिएको। अब माछोले त निल्यो, तर त्यो माछोलाई एउटा माझीले भेटाएछ। जिउँदै माछा लगेर महाराजलाई भेट गर्छु भनेर त्यही सम्बरासुर दैत्यलाई लगेर भेट चढाएछ। सम्बरासुरले आफ्नो भान्सामा काम गर्ने, रसोईमा काम गर्ने एउटी स्त्रीलाई भोजन बनाउन दिएछन्। तिनले यसो पेट फाडेर हेरेको त बालक जिउँदैछ। तब पुत्र भाँति हुर्काउन लागिन्। पछि श्री नारदजी आउनुहुन्छ र सम्झाउनुहुन्छ, यिनी हजुरका पुत्र होइनन्, यिनी हजुरका पति हुन्। हजुर रति माता हुनुहुन्छ र प्रद्युम्न अरू कोही होइन, स्वयं साक्षात कामदेव हुन्। भगवान शङ्करको तेस्रो नेत्र खुल्दा जलेर भस्म भएका थिए, अनङ्ग भएका थिए र आज अङ्ग स्वरूपमा प्राप्त भएर कृष्णका प्रथम पुत्र प्रद्युम्न भएर जन्म लिएका छन् भनेर यहाँ वर्णन गर्नुहुन्छ। बोल्नुहोस् कृष्ण कन्हैयालाल की। र सम्बरासुरको उद्धार गरेर आज स्वयं प्रद्युम्न आफ्नी पत्नीको साथमा आउनुहुन्छ र भव्य साथ।